प्रधानमन्त्री स्तरको मान्छेहरूले चाहिँ एक अर्कालाई गाली गरेको सुन्दाखेरि चाहिँ यिनीहरूभन्दा पनि खत्तम कोही मान्छे होलान् र भनेर भन्ने लाग्छ। थानकोट कटाए हुन्छ भनेर कसैले भन्छ भनेदेखि यो मुलुक हो, ऊ मुलुकलाई मुलुक खत्तम हुँदाखेरि एकजना मान्छेहरूको चारपाटा मुडेर खेद्यो भनेदेखि सक्यो, मुलुक बन्यो भन्छ। पाँचवटाको त अहिले चारपाटा मुडेर खेदौँ न त, त्यति गर्दा त बन्दैन देश भन्ने त होइन।
मुलुक बन
यो मुलुकमा कसैमाथि अन्याय भएको छ भने त्यो पृथ्वीनारायण शाहमाथि अन्याय भएको छ। म चाहिँ नलेजको दास हुँ, म चाहिँ जोसँग नलेज छ त्यो मान्छेलाई म खुट्टामा ढोग्न पनि तयार छु, तर म ठग चोर फटा शक्ति पदवालाहरू चाहिँ I damn care.
पद पद पद
न पढ्ने फुर्सद छ यी नेताहरूलाई, न गर्ने फुर्सद छ, कहाँबाट खाने, कहाँबाट चोर्ने, कहाँबाट गर्ने। अब तर यिनीहरूलाई पनि थाहा भइसकेको छ कि अब चाहिँ हामी यही तरिकाले अड्दैनौँ भनेर।
ठिक
यिनीहरू सबैजनाले चाहिँ आफ्नो आत्मा मारिसकेको छन्
के का लागि?
यो शक्तिको लागि, पैसाको लागि, लोभको लागि। अब राजा चाहिँ मैले पनि ल्याउने होइन, तपाईँले पनि ल्याउने होइन। हेर्नुहोस्, राजा कसले ल्याउने भन्दाखेरि राजा चाहिँ के भनेदेखि जरुरतले ल्याउने हो।
कसले ल्याउने त? राजाका नाममा यो खुलेका पसलहरू एउटै पसल चाहिँ किन हुन सक्दैनन्?
अब ती पसल नै बन्द गरिदिए पनि हुन्छ भन्छु म त, किनभने तिनीहरू के कामको लागि खुलेका हुन्।
अब
मलाई चाहिँ यो पार्टीको प्रधानमन्त्रीले अथवा उसले मलाई एउटा पोस्ट दिएको छ, त्यस कारणले चाहिँ म चाहिँ उसको अन्धभक्त हुनुपर्छ भनेर भन्ने चाहिँ यी पनि मारिन्छन्। अब यिनीहरूको त आत्मा नै सबै त्यो अन्धकारले छोपिसकेको छ कि। तर उहाँले एउटा चाहिँ गजब गर्नुभएछ त, अब बनारसमा गएर चाहिँ उहाँले वृद्धाश्रम खोलिदिनु भयो, या नेपालका वृद्ध वृद्धाहरूलाई बनारस गएर बस्नलाई। अब जवान जति सबैलाई खाडी मुलुक पठाउँ, बुढाबुढी सबैलाई बनारसको वृद्धाश्रममा पठाउँ, त्यसपछि उहाँहरू निष्कण्टक राज्य गर्नलाई उहाँहरू बस्नुभएको होला। कहिले अमेरिकाको बलियो हुने, कहिले युरोपियन बलियो हुने, र हरेक चाहिँ आफ्नो स्वार्थले आएको छन्। नेपालका मायाले त कोही पनि आएको छैनन्। त्यो अब राजनीतिक दलहरूले बुझ्नु पर्यो क्या, को को हो त। अब जनता त कहाँ छ कहाँ छ, जनता त स्टेक होल्डर नै होइन। बरु माओवादी महिलाहरू यस के अरे यो त्यो स्थितिमा पुगेको छन् भनेदेखि त उनीहरू त झुन्डिएर मर्छन्, विष खाएर मर्छन्, तर त्यस्तो शरीर बेच्ने काम गर्दैनन्। अरे क्या शरीर बेच्ने काम भनेर भनेको के स्वास्नी मान्छेले खुसीले गर्ने कुरा हो? के नेपालमा शरीर बेच्ने कुरा भइरहेको छैन? यहाँनिर कसैको पनि कोही पनि जिम्मेवारीपूर्वक आफ्नो काम गर्ने मान्छेहरूको मा पो क्वेसन उठाउने त उमेशजी। जिम्मेवारी नै नगर्ने, पद लिएर बस्ने, पोस्ट लिएर बस्ने, एउटा राजदूतले के गर्नुपर्छ भन्ने नै थाहा नहुने भनेर भनेको।
यहाँ शासन सत्ता चाहिँ कसको लागि चलाउने त?
अब उहाँहरूले शासन सत्ता त कसका लागि चलाउने? जसका लागि अहिलेसम्म चलाइराख्नु भएको छ त्यो चोर, ठग, गुन्डा, व्यापारी, कर छल्ने, मदिरा व्यापारी, कोनी के व्यापारीहरू। म जनताको पनि राजा हुँ, म पार्टीको पनि राजा हुँ, म यो देशको पनि राजा हुँ भनेर, म सबैको साझा हुँ भनेर जबसम्म राजाले नै त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ अस्योर गर्ने, जनतामाथि विश्वास दिलाउने हुँदै जबसम्म हुँदैन त्यो काम, तबसम्म राजा आउने पनि कुनै चान्स हुँदैन।
सबैको साझा हो।
यो मुलुकमा नि विद्वान मान्छेहरू नभएको चाहिँ होइन। हेर्नु, विद्वानको कमी चाहिँ छैन है, भिजन भएको मान्छेहरूको कमी छैन, तर के भनेदेखि विद्वान पनि हुनुपर्ने र पार्टीको झोले पनि हुनुपर्ने भनेर चाहिँ डिसएग्रिमेन्ट भएर बसेको मान्छेहरू त थुप्रो छन् नि त।
दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरोकुरोमा देशको समसामयिक राजनीतिक विषयवस्तुमै केन्द्रित भएर संवाद गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भर्खरै सम्पन्न भारत भ्रमणको विषयमा हामी छलफल गर्नेछौँ। भारत भ्रमणले नेपाली जनतालाई के दियो, के का लागि शेरबहादुर देउवा भारत भ्रमणमा गएका थिए, यो एउटा एकछे प्रश्न छ। आजसम्म प्रधानमन्त्रीले यसको उत्तर दिनुभएको छैन। भन्न त उहाँले सीमाको विषयमा भारतसँग आइस ब्रेक भयो, यो द्विपक्षीय प्रधानमन्त्रीको छलफलमा यो विषय पर्यो भन्नुभयो, तैपनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गर्दा एकजना पनि परराष्ट्र मन्त्रालयका प्रतिनिधि नराख्दा, मोदीले चाहिँ आफ्नो प्रतिनिधि राख्ने, हाम्रो प्रधानमन्त्रीको कुर्सी खाली हुँदा एकदमै त्यो चिनी नराखेको चिया जस्तो हुन पुग्यो, फिक्का हुन पुग्यो। यो विषयमा पनि प्रधानमन्त्री सचेत भएको देखिएन, प्रधानमन्त्रीको टिम सचेत भएको देखिएन। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको शिर निहुरिएको छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीलाई विमानस्थलमा राज्यमन्त्री स्वागत गर्न आउनु, त्यसपछि प्रधानमन्त्री सिधै भाजपाको पार्टी कार्यालयमा जानुले नेपालीहरूको एकपटक फेरि मानमर्दन भएको कुरा सामाजिक सञ्जालमा चौतर्फी व्यक्त भएका छन्। र नेपालको राजनीतिलाई हेर्ने हो भने गठबन्धन भिएस केपी ओली जस्तो देखिएको छ। अब यो चुनावी गठबन्धनले के नतिजा ल्याउला, साँच्चीकै भन्ने हो भने जे किसिमको अन्यलको अवस्था छ त्यो चिरेर अगाडि बढ्न सक्ने अवस्था छ कि छैन? यो राजनीतिक अवस्था यथास्थितिमा रहिरहने हो भने जनताले श्रीलङ्काको हविगत भोग्नुपर्ने अवस्था नजिकिएको छ भन्ने सुन्नमा आएको छ, व्याख्या भएको छ, विश्लेषण भएको छ। अब यसको विकल्प के त? यथास्थितिमा नेपाली जनता कहिलेसम्म बस्ने, यसको निकास के? समसामयिक राजनीतिक विषयमा जान्न आज हामी प्राध्यापक डाक्टर एवं चिन्तक विश्लेषक कान्ता रिजाल पौडेलसँग हामी चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेललाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
मूल विषयमा प्रवेश गरौँ। नेपालको राजनीति झन्भन्दा झन भद्रगोल, झन्भन्दा झन अस्थिर, झन्भन्दा झन अप्ठ्यारो, झन्भन्दा झन जटिल अवस्थामा पुगेको छ। यथास्थितिमा राजनीति अगाडि बढिरहने हो भने श्रीलङ्काको जुन हालत छ, आर्थिक टाँट पल्टेको अवस्था, हामी त्यहाँ पुग्न अब समय लाग्ने छैन भनेर व्याख्या विश्लेषण भइरहेको छ। यो समग्रमा वर्तमान राजनीतिक परिदृश्यलाई तपाईँ एउटा सचेत एउटा प्राध्यापक डाक्टर 35 वर्षसम्म अध्यापन गरेको तपाईँसँग अनुभव छ, यो सम्पूर्णलाई हेर्दा र अझै राजनीतिक अनुभव पनि छ तपाईँसँग, कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ, कसरी यसलाई हेरिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद उमेशजी तपाईँलाई। अब तपाईँले चाहिँ नेपालका सबै चाहिँ जुन एउटा अब जेलिएर बसेका समस्याहरू सबै समस्याहरूलाई तपाईँले देखाउनु भयो।
तर अब तपाईँ एउटा सचेत नेपालीको हिसाबले
र अब सबभन्दा पहिले त अब यो भारत भ्रमणको बारेमा तपाईँले भन्नुभएको, अब यो भारत भ्रमणमा त अब धेरै कुरा नबोल्दा पनि हुने भइसक्यो, किनभनेदेखि त्यहाँ सुरुदेखि नै चित्त बुझ्ने कुराहरू केही पनि भएनन्। प्रधानमन्त्री पहिले राजकीय भ्रमणमा जाने भनेर भन्ने सुन्या थियो, पछि शिष्टाचारमा जानुभयो सद्भावनामा।
सद्भावना,
तर के का लागि जानुभयो भन्दाखेरि इन्डियासँग हाम्रो थुप्रै इस्युजहरू छ। अब सबै कुरा भयो, फेरि आउँदाखेरि सबै कुरा चाहिँ भयो, आइस ब्रेक भयो, के के भयो, के के भयो, सद्भाव भयो, प्रेम भयो, समर्थन भयो, त्यस्ता सबै कुराहरू भयो। तर मेन कुरा के हो भने इपिजीका बारेमा कुरा भयो, समझदारी होइन। अब चाहिँ अब यो कति वर्ष भइसक्यो इपिजीको, 18 वर्ष कति वर्ष भयो, कति वर्ष भयो मलाई याद भएन। यो चाहिँ इपिजीमा हामीलाई के कुरा चित्त बुझेको छ, के कुरा चित्त बुझेको छैन भनेर प्रधानमन्त्रीले चाहिँ अब इन्डियन गभर्मेन्टसँग राख्ने बेला हो थियो कि थिएन त यो? अब यसमा फेरि अझ वार्ता हुने, यसमा अझ कुरा हुने भनेर भन्ने। अब इपिजीको बारेमा मलाई चाहिँ I doubt प्रधानमन्त्रीजीले त्यसलाई पढ्नुभएको छ कि छैन, किनभने प्रधानमन्त्रीजीले चाहिँ एमसिसी नपढ्दै नपढेकाहरूले विरोध गरे भनेर भन्नुहुन्छ भनेदेखि म पनि भन्छु के इपिजी पढ्नु भएको छ प्रधानमन्त्रीजीले? त्यहाँ के कुरामा चित्त बुझेको छैन, नेपालको के छ आफ्नो अडान, त्यो कुरा राखेको भएदेखि एक कुरा भयो भनेर भन्ने। अब इपिजीका बारेमा कुरा गर्ने, इपिजीका बारेमा कुरा गर्ने भनेर भनेपछि त ल दुवैजनाले कुरा गर्ने भनेको के अर्थ हो त्यसको, मैले त्यो बुझ्न सकिनँ।
लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय जुन नक्सा हामीले सार्वजनिक गरिसकेपछि त्यो एउटा भारत र नेपालको बिचमा टसलको विषय बनेको थियो र अझ भन्ने हो भने उच्चस्तरीय यो ढङ्गको संवाद भएको थिएन। कम्तीमा त्यो चिर्न त सफल हुनुभयो नि प्रधानमन्त्री, त्यसलाई त सकारात्मक रूपमा लिन सकिएन।
होइन, त्यसलाई चिरेको भनेको के भनेको, के मोदीलाई थाहा थिएन कि नेपालमा चाहिँ चुचे नक्सा राखेर चाहिँ संसदले पास गरेको छ भन्ने मोदीलाई थाहा थिएन?
तर त्यसपछि मोदी र नेपालको प्रधानमन्त्रीको बिचमा संवाद हुन सकेको थिएन नि।
होइन, त्यो संवाद गर्नु थियो भनेदेखि प्रधानमन्त्रीको तयारी के थियो त? प्रधानमन्त्रीले यहाँ हाम्रा यी सबै
भूतपूर्व प्रधानमन्त्रीहरू,
भूतपूर्व प्रधानमन्त्रीहरूसँग, विज्ञहरूसँग के छ त हामीसँग के चाहिँ छ हाम्रो चाहिँ कुरा राख्नको लागि?
विज्ञहरू,
त्यही चुचे नक्सा हामीले बनाएको नक्सा मात्रै छ कि हामीसँग अरू पनि प्रमाणहरू छ जुन कुराले गर्दाखेरि त्यो चुचे त्यो पार्ट चाहिँ हाम्रो हो भनेर भन्न सक्ने कुराहरू के के छ भनेर उहाँले लिएर जानुपर्ने बेला भयो कि भएन? अब
उहाँ बिना तयारी जानुभयो।
अब के गरेर जानुभयो त उसो भए? चुचे नक्साको मोदीलाई थाहा थिएन चुचे नक्सा चाहिँ निकालेको छ, नेपालको संसदले पास गरेको छ, बहुमतले त्यो कति 98-99% चाहिँ पास गरेको छ भन्ने मोदीलाई थाहा थिएन। यदि इन्डियाको सदाशयता हुन्थ्यो भनेदेखि त यो के भएको हो, त तपाईँहरू कुरा गर्न आउनुहोस् भनेर भन्ने हुन्थ्यो। जब चाहिँ तपाईँको जग्गा मिचिएको छ भनेदेखि तपाईँ चाहिँ ए मेरो जग्गा मिचिएको छ है भनेर तपाईँको छिमेकीलाई भन्नुहुन्छ कि तपाईँ त्यसका सबै कुराहरू चाहिँ त्यसका सबुत प्रमाणहरू त्यो अमिनी ल्याएर देखाएर आफ्नै जग्गाको कुरामा हेरौँ न त।
त्यसो भए बिना तयारी प्रधानमन्त्री शेरबहादुर देउवा यसरी लालायित भएर भारत जानुको अर्थ चाहिँ के छ?
अब लालायत हुनुभयो कि के हुनुभयो, मन लागे पनि होला। अब यतिका कति भइसक्यो, अब अस्ति बेलायतबाट आएर कहीँ जानु पनि भएको छैन होइन। फेरि अब इन्टरनल कुराहरू उहाँका के केहरू हुन्छन्, अब त्यसमा चाहिँ अब मलाई थाहा पनि छैन उहाँहरूले के इन्टरनल कुराको लागि जानुभएको थियो।
होइन, मैले भन्न खोजेँ जस्तो प्रधानमन्त्री भारतको भ्रमणमा जाँदा जस्तो भारतीयहरू त तयारी साथ बसेको एउटा प्रतिनिधि भारतीय प्रधानमन्त्रीले राखेको पनि देख्यौँ।
एउटा
हाम्रा प्रधानमन्त्री बस्नु भएको छ, हाम्रा प्रतिनिधि बस्ने ठाउँ खाली छ, एकजना प्रतिनिधि पनि राखेको देखिएन। यो बिना तयारी भारतको भ्रमण गर्नुपर्ने त्यो कारण चाहिँ के रहेछ भन्न खोजेँ मैले।
होइन, कारण चाहिँ के भनेर भन्दाखेरि अब के भयो भनेदेखि अब
चुनावको मुखमा भनेर केपी ओलीले प्रश्नै उठाउनु भएको छ
होइन, अब चुनावको मुखमा सहयोग चाहियो, सद्भावना चाहियो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो। यहाँ गठबन्धन छ, गठबन्धनले पनि मलाई दुःख दिइराखेको छ, उता आफ्नै पार्टीका मान्छेले पनि दुःख दिइराखेका छन्, यता गठबन्धन गर्नु हुँदैन भन्छन्, उता टाउकोमा के अरे प्रचण्ड र माधव नेपाल सवार छन्, गठबन्धन नगरी हुँदैन भनेर अलिकति के गर्ने, गठबन्धनको एक्सपिरियन्स त तपाईँलाई छ नि भनेर सोध्न जानुभएको थियो कि के जानुभएको थियो त्यो त थाहा छैन नि। तर जे कुरा चाहिँ नेसनको इन्ट्रेस्टमा चाहिँ उहाँ जानुभएको जस्तो मलाई चाहिँ लागेन।
व्यक्तिगत
अब व्यक्तिगत त अब भइहाल्छ नि, अब प्रधानमन्त्रीका कति स्वार्थ हुन्छन्, कति कुरा हुन्छन्, त्यो त हामीलाई के थाहा र नि।
भनेपछि यसपालि नेसनको कुनै स्वार्थ लिएर प्रधानमन्त्री देउवा जानु भएन पुरा
मलाई चाहिँ लागेन, किनभनेदेखि त्यो भएको भएदेखि कहीँ एउटा चाहिँ हामीसँग प्रधान जस्तो भनौँ न, म कुन बेलामा लिपुलेखको कुरा उठाउनु भयो, चुचे नक्साको बारेमा उहाँले उठाउनु भयो र त्यसको बारेमा चाहिँ हामीसँग भएको सबुतहरू पनि फलानु विज्ञलाई लिएर जानुभएको थियो र जसले चाहिँ त्यो ह्यान्डओभर गर्यो भनेर भनेको भए म गदगद हुन्थेँ होइन। तर त्यो त भएन।
यो।
त्यस्तो त अब कुरै गरेको भित्र बसेर उहाँहरूले के कुरा गर्नुभयो कि गर्नुभयो, मोदीले त हामीलाई भनेको त केही सुनिएन कतै
तर लिपुलेखको कुरा उठाउनु भयो भनेर त आयो नि सञ्चार माध्यममा,
होइन। कुरा उठाउनु भयो भनेर आयो, कुरा उठाएर के हुने हो? कुरा त जुन दिन संसदबाट पास भयो, हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदबाट चाहिँ जब पास भयो कुरा त त्यही दिन उठ्यो नि त। त्यो कुरो बसेको के फेरि होइन, आम्ने सामने हुने भनेको हेर्नुहोस्, कूटनीतिक कुराहरू चाहिँ यस्तो हुन्छ कि कूटनीतिक कुराहरू एकैचोटि आम्ने सामने भएर चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा गरेर अनि सबै कुराको फैसला त्यहीँ गर्ने भन्ने हुँदैन।
तर आम्ने सामने भएर त कुरा भएको थिएन।
अब उहाँहरूले त एउटा मेसिनरी पहिले नै डेभलप, उहाँ इन्डिया जाँदै हुनुहुन्थ्यो भने उहाँले त्यो कूटनीतिक पहल त उहाँबाट त्यस्तो हुनुपर्थ्यो नि त। एउटा चाहिँ तल्लो स्तरका कर्मचारीहरूबाट, सचिव लेभलहरूबाट, मन्त्री लेभलहरूमा चाहिँ एउटा कुरा पुगेपछि पो अनि फाइनल त उहाँहरू त सिग्नेचर गर्ने हो नि त।
भनेपछि पहिला
उहाँ हाम्रो हेड अफ the executive हो शेरबहादुर देउवाजी, मोदी उताको हेड अफ the executive हो।
त्यसो भए यसो हुनुपर्थ्यो, परराष्ट्र कम्तीमा परराष्ट्र सचिव परराष्ट्र मन्त्री गइसकेपछि त्यो नेगोसिएसन भइसकेपछि प्रधानमन्त्री गएर हस्ताक्षर गर्नु पर्थ्यो।
त्यही त केही त फ्रुटफुल होस् न त, हाम्रो प्रधानमन्त्री लाभा लस्कर लिएर जाँदाखेरि त केही त फ्रुटफुल कुरा होस् नि त।
त्यो लावा लस्कर खर्च मात्रै भयो।
त्यो खर्च त अब यत्र खर्च भएकोमा त्यो खर्चको त केही कुरै छैन। र अर्को चाहिँ एउटा बारम्बार कुरा आइरहेको छ कि यो भाजपाको अफिसमा चाहिँ प्रधानमन्त्रीले गएर के उद्घाटन गरेको भन्छन्, कोही कोही भेटघाट गरेको भन्छन्, कोही त्यहाँबाट पार्टी कसरी चलाउन सिकेको भन्छन्, थरी थरीका कुराहरू आउँछन्। अब मेरो चाहिँ यसमा चाहिँ के छ भने अब यसमा चाहिँ अलिकति प्रधानमन्त्री अब यस्तो कुराहरू एक्सपेक्टै गर्नु हुँदैन। हाम्रो नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीहरूसँग अलिकति चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ के हुन्थ्यो भनेदेखि उहाँ भाजपाको अफिसमा जानु चाहिँ म त्यसलाई नराम्रो त भन्दिनँ है। उहाँले एक दिन चाहिँ अब बनारस गएर फर्केर आएर अब चाहिँ अनअफिसियल छ है उहाँको भनेर, अनअफिसियल प्रधानमन्त्रीको अफिसियल भिजिट चाहिँ होइन, एक दिन चाहिँ उहाँ अनअफिसियल हुनुहुन्छ भनेर त्यो दिन गएर उद्घाटन गरिदिनु, म पनि वाह वाह गर्थेँ।
त्यसलाई भन्छन् चाहिँ डिप्लोमेसी।
जाँदा बित्तिकै एयरपोर्टबाट सिधै उहाँ भाजपाको मुख्यालयमा।
हो, त्यसो चाहिँ त्यो मुख्यालय नगएको भएदेखि चाहिँ अनि हामीलाई पनि लाग्थ्यो कि ए हो, प्रधानमन्त्रीले चाहिँ एउटा राम्रो कुटनीति गर्नुभयो, राम्रो चाहिँ एउटा डिप्लोमेसी देखाउनु भयो, किनकि उहाँ चाहिँ भाजपाको अफिस पनि जानुभयो, तर उहाँले चाहिँ प्रधानमन्त्रीको अफिसियल टुरलाई चाहिँ उहाँले त्यही स्टप गर्नुभयो। के एयरपोर्टमा आएर बनारसबाट फर्केर दिल्ली आएपछि उहाँले 2 घन्टाको त रिलिफ लिन पाउनुहुन्थ्यो नि त।
यसलाई के भनौँ हामीले, जस्तो दुईटा कुरा छ।
धेरै धेरै बुद्धि भएको मान्छेहरूले देश चलाएको भन्नुपर्छ यसलाई।
अझ त्योभन्दा अर्को नि म्याम, जस्तो शेरबहादुर देउवाले पशुपतिनाथमा गएर पूजाआजा गरेको तपाईँले काहीँ सुन्नु भएको छ र?
होइन, उहाँ गर्नुहुन्न।
अनि शेरबहादुर देउवाले नेपालका मठ मन्दिरमा पूजाआजा गरे पनि हामीलाई थाहा छैन, तर उहाँ चाहिँ बनारसमा गएर पूजाआजा गरेर दुध चढाएर, त्यो नराम्रो होइन, राम्रो गर्नुभयो एकदमै। त्यो गर्नु र सिधै भाजपाको मुख्यालयमा जानु, मोदीलाई खुसी पार्ने, यो मोदीलाई तेल बेसार लाउने काम शेरबहादुरले गरे, किनभने चुनाव नजिकै छ, शेरबहादुरले त्यो आशीर्वाद थाप्न खोजिरहेछन्। हिजो काङ्ग्रेस आईको लिगेसीमा आशीर्वाद थाप्ने काङ्ग्रेसहरू काङ्ग्रेस आई पत्ता साफ भएपछि अब भाजपाको मोदी लाइनलाई चाहिँ खुसी पार्न खोज्या हुन्। आर्जु देउवाले यता राखी बाँध्नु विजय चौथाइवालेसँग, उहाँ भाजपाको मुख्यालयमा जानु, बनारसमा गएर पूजाआजा गर्नु, यो सबै मोदीलाई खुसी पार्ने टुल्स प्रयोग गरे आउनु देउवाले भन्छन्। तपाईँलाई के लाग्छ?
अब खुसी पार्ने त अब त्यो त उहाँलाई नै थाहा होला।
तर देखियो नि त्यो
म यसो होइन, म सिधै भन्छु नि, उहाँ युपीको चिफ मिनिस्टरलाई भेट्न किन जानुभयो त? युपीको चिफ मिनिस्टरलाई भेट्न त यो म्लेच्छहरू भन्छ नि, म्लेच्छ बाहेक युपीको चिफ मिनिस्टरलाई भेट्न जाने जसले पनि त विश्वनाथमा त त्यहाँ गएर पूजा गर्छ। अनि उहाँले त्यसलाई त्यो भगवान्को पूजालाई उहाँले रिचुअल ठान्नु भएन। त्यहाँको चिफ मिनिस्टरलाई भेट्नको लागि चाहिँ गरिएको एउटा रिचुअल मध्येको त्यो विश्वनाथको पूजा पनि रिचुअल हो उहाँले चाहिँ गरेको।
अन्तर्मनले गरे होइन
अब मन त उहाँको के छ कोनि मलाई थाहा पनि छैन होइन। त्यो चाहिँ एउटा के भनेदेखि नि, जस्तो एयरपोर्टबाट जाने होइन, त्यसपछि गाडीमा चढेर जाने, मुख्यमन्त्रीलाई भेट्ने, ती कुराहरू रिचुअल हुन्छ नि एउटा। अब उहाँले अहिलेसम्म म हिन्दू होइन त भनेर भन्नुभएको छैन, हिन्दूले पर्मिसन पाउने त्यो चाहिँ एउटा त्यो सामान्य शिष्टाचारमै पर्छ होला त्यो। किनभने आदित्य नारायणलाई चाहिँ आदित्यनाथलाई भेट्नलाई उहाँ जानुभएको थियो किन भनेर भन्ने त हामीलाई थाहा छैन।
आदित्यनाथलाई
र आदित्यनाथलाई भेट्न जानलाई गइसकेपछि चाहिँ त्यहाँ विश्वनाथमा पूजा गर्नु चाहिँ त्यो एउटा भेट्ने प्रक्रियाको एउटा ऊ नै हो, प्रोसेस नै हो त्यो प्रोसेस पुरा गर्नुभयो।
त्यो प्रोसेस उहाँले पुरा गर्नुभयो।
तर उहाँले एउटा चाहिँ गजब गर्नुभएछ त, अब बनारसमा गएर चाहिँ उहाँले वृद्धाश्रम खोलिदिनु भयो, या नेपालका वृद्ध वृद्धाहरूलाई बनारस गएर बस्नलाई। अब जवान जति सबैलाई खाडी मुलुक पठाउँ, बुढाबुढी सबैलाई बनारसको वृद्धाश्रममा पठाउँ, त्यसपछि उहाँहरू निष्कण्टक राज्य गर्नलाई उहाँहरू बस्नुभएको होला। के गरेको त्यहाँ बनारसमा गएर वृद्धाश्रम बनाउने हो कि नेपालमा बनाउने हो? बनाउनु पर्ने छ भनेदेखि नेपालका बुढाबुढीहरूको के हालत छ अहिले?
तर बनारसमा
त्यस्ता नचाहिने नौटङ्की गर्न पाइन्छ? आफ्नो पर्सनल पैसा दिनु पर्थ्यो उहाँले। हाम्रो राष्ट्रको ढुकुटी चाहिँ त्यसरी खर्च गर्न पाइँदैन।
हाम्रै ढुकुटीबाट बनाउनु भएको थियो,
म चाहिँ अनि कति दिएछ त पैसा?
तर मोदीले पनि त नेपालमा आएर पशुपतिनाथमा पैसा दिन्छन्।
होइन, मोदीलाई त पशुपतिनाथमा आएर दिँदा, पशुपतिनाथ त हिन्दूहरूले पशुपतिनाथ चारधाम गएर पशुपतिनाथ नआइकन त त्यो चारधाम गरेको नै पुरा हुँदैन।
तर हाम्रा देशका प्रधानमन्त्री
होइन, यसो नि त उसले तीर्थयात्रीलाई दिन्छन्, तर हाम्रो प्रधानमन्त्रीले चाहिँ वृद्धाश्रम बनाइदिनुको लागि दिनुभयो।
समाजसेवा गर्नुभयो होला नि त,
समाजसेवा होइन नि, त्यो नेपालीहरूको लागि वृद्धाश्रम अरे। अब हामी गएर त्यही बस्ने हो। जवान छोराछोरीहरूलाई चाहिँ विदेश पठाइदिने, मरुभूमिमा कति डिग्रीमा काम गर्नलाई, वृद्ध वृद्धालाई चाहिँ बनारस पठाइदिने, किनभने त्यहाँ पनि बनाइदिइसकेको छ, तिमीहरू यहाँ किन बसिराख्ने भनेर भनेको।
अनि यहाँ शासन सत्ता चाहिँ कसको लागि चलाउने त?
अब उहाँहरू शासन सत्ता त कसका लागि चलाउने? जसका लागि अहिलेसम्म चलाइराख्नु भएको छ त्यही चोर, ठग, गुन्डा, व्यापारी, कर छल्ने, मदिरा व्यापारी, कोनि के व्यापारीहरू होइन, के अरे, अनि डोजरवालाहरू, यिन सबै पहाड भत्काउनु छ, यी नदीनाला सबै के के गर्नुपर्ने छ, त्यसपछि प्राकृतिक सम्पत्तिको दोहन गर्नु छ, ती सबै मिलेर चलाउने।
अब नि त्यो भ्रमणको बारेमा अझै कुरा गर्दाखेरि नि जस्तो हामीले नकारात्मक कुरा मात्रै हेऱ्यौँ, सकारात्मक कुरा हेर्दा पञ्चेश्वरको कुरा अगाडि बढाउने कुरा भयो, विद्युतको कुरा भएको छ, त्यसपछि रेल दुईजना प्रधानमन्त्रीहरूले स्विच थिचेर जयनगर रेलको उद्घाटन गर्नुभएको छ, नेपालमा रेल सुरु भएको छ। यी सकारात्मक कुरा पनि हेरौँ न।
अब सकारात्मकै भनेर भन्नुहोस्, तर त्यो रेल चल्ने चाहिँ कति दिनको लागि सकारात्मक हो भनेर भन्ने, 3 महिनापछि भेटौँ त उमेशजी, सकारात्मक हो कि नकारात्मक हो भनेर भन्नको लागि।
भने 3 महिनापछि त्यो रेल चल्नेवाला छैन भन्ने तपाईँको पूर्वानुमान,
त्यो स्थानीय चुनावको लागि चलाएको हो नि त्यो रेल,
त्यसपछि चल्दैन, फेरि घुम्टो ओढेर बस्छ।
अनि के त नि।
अनि प्रधानमन्त्रीले त्यहाँ गएर,
अब पञ्चेश्वरको अहिलेसम्म पनि आएर कति वर्षपछि पनि त्यही पञ्चेश्वरको कुरा गर्दाखेरि पञ्चेश्वरमा चाहिँ अब सहमति भयो, अब हामी चाहिँ मिलेर गर्ने भने अनि के गरेर बस्नुहुन्छ त उहाँहरू यतिका दिनसम्म? उहाँहरूले कहिले कुनै दिन जब इन्डिया जाने हुन्छ होइन, कुनै हाई प्रोफाइल डेलिगेटहरू, तब यी कुराहरू आउँछन्, त्यसपछि यी फाइलमा थन्किन्छन्, अनि फेरि यिनीहरू चाहिँ जुन बेलामा जानुपर्छ त्यो बेलामा निक्लिन्छन्, अनि यी फेरि थन्किन्छन्। थन्किने कुराहरू चाहिँ जुन फाइलमा थन्किने कुराहरूमा चाहिँ डिस्कस भयो भनेर चाहिँ हामी खुसी हुनुपर्ने के कुरा छ भन्नुहोस् त? म त खुसी, मैले त केही पनि देखिनँ। प्रधानमन्त्रीहरूले सद्भावना भिजिटहरू गरिरहन्छन् देश विदेशमा, उहाँले गर्नुभयो आउनुभयो।
तर हेर्नुहोस् त त्यत्रो जम्बो टोली लिएर जानुभयो, केही होला भन्ने
अब टोली त उहाँसँग जम्बो नै छ त, उहाँ त प्रधानमन्त्री त जम्बो के अरे मन्त्री त मन्त्रीमण्डल त जम्बो बनाउने मान्छे, थोरातिरै मान्छे भएर त प्रधानमन्त्री अब कति 7 चोटि प्रधानमन्त्री हुन पाइन्छ, 7 चोटि हुनुपर्ने होइन उहाँलाई।
5 चोटि हुनुभयो, अब 2 चोटि बाँकी छ।
त्यही दुईचोटि अझै सानो टोली लिएर हुन्छ कहीँ? सानो देशको बारेमा माया गर्ने, देशको बारेमा विचार गर्ने, ए हाम्रो त यस्तो हुनुपर्छ है, हाम्रो पोलिसी नेसनल पोलिसी यस्तो हुनुपर्छ, गरिबहरूको लागि यो कुराहरू आउनुपर्छ भनेर भन्ने यति थोरै मान्छेले चाहिँ सोचलाई लिएर हिँडेर पुग्छ प्रधानमन्त्रीलाई? पुग्दैन नि।
अर्को एउटा गम्भीर प्रश्न चाहिँ भूतपूर्व प्रधानमन्त्री केपी ओलीले उठाउनुभयो, किनभने केपी ओलीले यो चुच्चे नक्सा जारी गर्नुमा उहाँको महत्त्वपूर्ण योगदान छ, हात छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। केपी ओली त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। भारतमा कुराकानी गर्दा जहाँनिर नेपालको नक्सा राखिएको थियो, प्रधानमन्त्री र मोदी कुरा गर्ने ठाउँमा त्यहाँ नेपालको नक्सा चाहिँ चुच्चे नराखेर बुच्चे राखिएछ, यो भित्र पनि गम्भीर षड्यन्त्र छ, किन चुच्चे नक्सा त्यहाँ राखिएन भनेर केपी ओलीले प्रश्न उठाउनु भएको थियो। यो कतिको सान्दर्भिक प्रश्न हो,
अब केपी ओलीले गम्भीर प्रश्न अलिक हास्य रूपमा उठाइराख्नुहुन्छ, त्यस कारणले यो पनि उठाउनु भयो उहाँले होइन। अब प्रश्न त अब गम्भीरै हो, तर उहाँले चाहिँ धेरै अगाडि चाहिँ एकजना यहाँको पूर्व प्रधानमन्त्रीले त्यहाँ गम्छाले चुचो छोपियो भनेर इन्टरभ्यू दिएको पनि हामीले सुनेकै हौँ, देखेकै हौँ होइन।
देखेकै हौँ।
अब त्यसपछि अब उहाँका उसको पनि राजदूतको पनि केही बाध्यता होला, अनि त्यसैले अब यो चुचे र बुच्चे त गरिराख्नुपर्छ भनेर अब कहिले चुचे कहिले बुच्चे, अब कोही इन्डियनहरू आउँदाखेरि अब उनीहरू रिसाउलान् ओर्लान्, अब फेरि डिप्लोमेटिक रिलेसनसिप बिग्रेला भनेर उहाँले बुच्चे बनाउनु भयो होला। किनभने यहाँनिर कसैको पनि कोही पनि जिम्मेवारीपूर्वक आफ्नो काम गर्ने मान्छेहरूकोमा पो क्वेसन उठाउने त उमेशजी। जिम्मेवारी नै नगर्ने, पद लिएर बस्ने, पोस्ट लिएर बस्ने, एउटा राजदूतले के गर्नुपर्छ भन्ने नै थाहा नहुने। अब राजदूत चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त को आयो रिसिभ गर्नलाई भनेर, त्यो राजदूतको केही रोल छैन त?
हेर्नुहोस् त, प्रधानमन्त्री जाँदा भारतको राज्य मन्त्री आएर रिसिभ गर्यो,
त्यो होइन हो, त्यो राजदूत चाहिँ त्यहाँनिर मोज मजा मात्रै गरेर बस्ने, सुतेर मात्रै बस्ने कि त्यसपछि चाहिँ उहाँले प्रधानमन्त्री आउने बेलामा त उहाँले प्रधानमन्त्री भनेर भनेको त हाम्रो त देशको इज्जत हो नि त। प्रधानमन्त्रीको इज्जत चाहिँ रह्यो भनेदेखि हाम्रो देशको पनि इज्जत रहन्छ, हामी जनताको पनि इज्जत रहन्छ। त्यो बारेमा उहाँले कति इफोर्ट गर्नुभयो? ए यस्ता प्रधानमन्त्री आउँछन् जान्छन् भन्नुभयो कि के भन्नुभयो, जो गए पनि हुन्छ भनेर। किनभने त्यस्तो कुराहरूमा त त्यस्तो कुराहरू भनेको त्यो एकदम सानो तर संवेदनशील कुराहरू हो।
यसले मेसेज के गयो अन्तर्राष्ट्रिय स्तरमा? हाम्रो
यसले चाहिँ होइन अन्तर्राष्ट्रिय स्तरमा त अब कसले चाहिँ अब नेपालको प्रधानमन्त्री जाँदा के गरे भनेर खै त्यत्रो मिडिया कभरेज त भएन त कहीँ पनि इन्टरनेसनल उसमा त।
नेपाल वा भारतका प्रधानमन्त्री आउँदा कुनै पनि न्युज पेपर खाली हुँदैनन्, हाम्रो प्रधानमन्त्री जाँदा चाहिँ सानो यो कुनामा।
त्यही त, कुन चाहिँ त्यो कभरेज भएर त्यही त इन्टरनेसनलमा त त्यो पुग्नै पाउँदैन यस्तो भिजिटहरू त।
तर त्यहाँनिर मैले अघि पनि प्रश्न उठाएको थिएँ म्याम, जस्तो हाम्रा प्रधानमन्त्री कुनै पनि प्रतिनिधि नराखेर मोदीसँग बस्नुभयो, मोदीले प्रतिनिधि राखेर बसे, त्योमा पनि व्यापक आलोचना भयो। यो सामान्य कुरामा पनि राज्यले त सबै सिस्टममा उहाँलाई सुविधा दिएको छ, खर्च पक्कै पनि दिएको छ, राज्यले यत्रो लगानी गरेको छ, उहाँले एउटा प्रतिनिधि पनि राख्न नसक्नुको कारण चाहिँ के हो? कतै भारतले राख्न नदिया हो कि उहाँले राख्न नपाएको हो?
होइन, उहाँले नै नराख्नु भएको हो। किनभनेदेखि हेर्नुहोस्, अब मोदीलाई नै थाहा छ कि नेपालको प्रधानमन्त्रीहरू मोदीसँग कुन टोनमा, कुन ल्याङ्ग्वेजमा, कुन हैसियतमा कुरा गर्छन् भनेर भन्ने चाहिँ मोदीलाई थाहा छ कि कुरा गर्नेहरूलाई थाहा छ।
कुन हैसियतमा?
हामीले कुन नभएदेखि त यहाँ एउटा परराष्ट्र मन्त्री आउँदाखेरि ऊ आउँदाखेरि लाइन लागेर त्यहाँनिर भेट गर्नलाई बाहिर बेन्चमा बस्ने त यिनै त हुन् नि त, यही हाम्रा अहिलेका यी 30 वर्षे नेताहरू त हुन् नि त। भनेपछि उहाँले सायद त्यो कुरा अब अरूलाई किनभनेदेखि त्यस्तो कुराहरू बाहिर आउँछ होइन।
नेपालका प्रधानमन्त्रीहरू कस्ता हुन् भनेर मोदीले राम्रै नाडी छामेका छन् होइन,
अब नछामेको भएदेखि इपिजी रद्दीको टोकरीमा चुचे नक्सा मतलबै नराख्ने, त्यसपछि पञ्चेश्वर त्यो
गफमै सीमित।
एक थरी त्यो काम गर्नेहरू हुन्छन् क्या, यो घर बनाउँदा ओर्दा कन्स्ट्रक्सन गर्दाखेरि तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यो अब आफूले त काम गर्नलाई बोलाइन्छ नि होइन, अनि बोलाएपछि ल म काम गरिहाल्छु, भोलिदेखि म काम गर्छु भन्छ होइन। अनि त्यसपछि त्यो मान्छेसँग त अब त्यसलाई बुक गर्यो नि त है, त्यसपछि त्यो अनुहारै देखाउँदैन। अब आफूलाई अर्को मान्छे लिनलाई पनि किनभने उसले अलिकति 2-4 हजार एडभान्स पनि लगेको हुन्छ, अनि त्यसपछि न अर्को मान्छे खोज्नु न चाहिँ त्यही मान्छेलाई पर्खिनु, किनभने त्यसको त्यो नियतै खराब हुन्छ क्या। उसले चाहिँ 10-12 वटा त्यस्ता गरेर त्यो बुक गरेर राखेको हो, आफूलाई जुन दिन चाहिन्छ त्यो दिन ल पञ्चेश्वर सुरु करेंगे आज भनेर भन्ने हो। त्यो त्यसमा त बुझेकै छ नि। कुन भन्नुहोस् न, अब नेपालीहरूले इन्डियाले के चाहेको छ, हाम्रा यहाँकाहरूले यी 30 वर्षे नेताहरूले के के दिए, हामीले के के पायौँ हो, किन अनुहार त्यही नै छ नि त, त्यही अनुहार छ।
यो 30 वर्ष भने चाहिँ तपाईँले यो 32 वर्षको बहुदलको कुरा गर्नुभयो, मान्छेले फेरि 30 वर्ष उमेर
32 वर्षदेखि प्रधानमन्त्री हुने त 5वटा मान्छेदेखि त अर्को मान्छे छैटौँ त आएको छैन त नि।
भनेपछि
छैटौँ सातौँ भनेको त्यो बिचमा राप्रपाका को कोहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू आए होइन, उनी त एकचोटि प्रधान न्यायाधीश पनि भएको हो। अब त्यो त के काउन्ट गरिराख्नु र त्यो,
होइन, कहिलेसम्म बोक्ने त हामीले 32 वर्ष भइसकेछ, अब त काँध पनि थाकिसके।
अब त्यो त नेपाली जनताले भन्ने हो नि
नेपाली जनताले भनेर मात्रै त भएन नि, नेतृत्व गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। जनता आफै आएर परिवर्तन गर्न सक्दैन। तपाईँहरूले पनि पटक पटक आन्दोलनको शङ्खघोष गर्नुभयो, कहाँ पुग्यो, के भइरहेछ, वैकल्पिक शक्ति बन्न खोज्नु भएको हो, कहाँ अल्मलिरहनु भएको छ त?
होइन। हेर्नुहोस् उमेशजी, सबैभन्दा पहिले चाहिँ नि आफ्नो एबिलिटी र डिसएबिलिटी, मेरो योग्यता र अयोग्यता चाहिँ के हो भनेर भन्ने कुरा चाहिँ सबभन्दा पहिले चाहिँ आफूले हेर्नुपर्छ है। मलाई चाहिँ मेरो खुट्टामा त्यो एकचोटि लडेको थिएँ, त्योबाट चाहिँ अलिकति मेरो इन्जुरी छ कि। अब म दौडिन जान्छु भनेर मलाई दौडिँदा तपाईँ दौडिनुहोस्, तपाईँलाई 1 अरब रुपियाँ दिन्छु भन्यो भने म त दौडिन जाउँ त, म त्यही लडौँ कि आइहाल्यो नि भनेर मैले भने भनेदेखि म मूर्ख हुँ नि त होइन। अब फिजिकल्ली पनि हेर्नुहोस्, योपालि त अब यस्तो कुराहरू त भन्न त्यति राम्रो पनि हुँदैन, तर फिजिकल्ली पनि मैले योपालि प्रधानमन्त्रीज्यू हिँड्दाखेरि चाहिँ उहाँको खुट्टा ऊ भएको ओरेको त्यस्तो पनि देखियो क्या। त्यसले चाहिँ नि त्यो एउटा आँखालाई पनि केही राम्रो लाग्नुपर्छ नि होइन, त्यो लागेन कि भनेपछि अझ कहिलेसम्म भनेर भन्ने मेरो क्वेसन आयो। हेर नपुगेको कहिलेसम्म पुग्दैन यिनीहरूलाई भनेर चाहिँ मेरो मनमा भित्रबाट आयो। अब अहिले त उमेशजी नवरात्रि पनि चलिरहेको छ होइन। अहिले त अब हामीले त हामीलाई शक्ति दिने, बुद्धि दिने, रिद्धि दिने, धन दिने, सुख दिने भगवतीको आराधना गर्ने बेला हो है। त्यस कारणले म अर्काको लागि धेरै नराम्रो कुरा बोल्न पनि चाहन्न। तर अब जे भइरहेको छ यो मुलुकमा र जस्तो किसिमको चाहिँ देखिएको छ अहिले, यो झन् यो चुनावले त अब नाङ्गिएको भनेको केलाई भन्छन्, लुगै खोलेर मात्रै मान्छे नाङ्गो हुन्छ कि साँच्चै पनि नाङ्गो हुन सक्छ भनेर भन्ने चाहिँ एउटा डिबेट गर्ने बेला आएको छ। यो चुनावको गठबन्धन भनेर भनेको छ, मेरो छोरीले यहाँ पाउनुपर्छ, मेरी स्वास्नीले उहाँ पाउनुपर्छ भनेर भनेको यो भ्यू टावरका तमासा र गर्ने। हेर्नुहोस् त, गठबन्धन गठबन्धन। अब कोही यो संसारमा चाहिँ लोकल इलेक्सनमा चाहिँ यसरी पार्टीहरू दुईटा चाहिँ एउटा राइट एउटा लेफ्ट पार्टी चाहिँ मिलेर चाहिँ चुनाव लडेर होइन, यो हामी त भनिरहेको छौँ लोकल इलेक्सनहरूमा चाहिँ यो दलको म्यानिफेस्टोमा लड्ने होइन, एउटा त्यो स्थानीय लेभलमा काम गर्न सक्ने मान्छे, त्यो भिजेको मान्छे, त्यो जसले अलिकति समाजसेवी, जसले चाहिँ केही गरौँ भनेर भन्छ, आफ्नो ओडालाई भन्छ, आफ्नो नगरलाई भन्छ, महानगरलाई भन्छ, त्यस्तो खालको र अलिकति भिजन भएको त्यस्तो खालको मान्छेहरू जो राजनीतिबाट अलिकति टाढा बसेको छ, किनभने यो शक्तिको राजनीति, पैसाको राजनीति यस्तोबाट विरक्तिएको त्यस्तो खालको मान्छेहरूलाई चाहिँ लोकल उसमा ल्यायो भनेदेखि चाहिँ अलिकति त्यो लोकल लेभलमा एउटा डेभलपमेन्ट हुन्थ्यो होला, करप्सन पनि अलिकति कम हुन्थ्यो होला।
तर नेपालमा पोलिटिक्सभन्दा बाहिर बसेको मान्छे पाउन सकिन्छ र?
होइन, पोलिटिक्सभन्दा बाहिर बसेको मान्छे पाउँछ, किन नपाउने? जो पोलिटिक्सबाट
सबै एउटा न एउटा पोलिटिकल पार्टीमा जोडिएका छन्।
अब त्यो त होइन, त्यो त के भयो भनेदेखि जस्तो अघि भने नि मैले, अब चुच्चे नक्सा हराएर बुच्चे नक्सा किन आयो भनेर भनेपछि त अब अहिले त हेर्नुहोस् देशमा त कस्तो भएको छ भनेदेखि यो मुलुकमा नि विद्वान मान्छेहरू नभएको चाहिँ होइन। हेर्नु, विद्वानको कमी चाहिँ छैन है, भिजन भएको मान्छेहरूको कमी छैन, तर के भनेदेखि विद्वान पनि हुनुपर्ने र पार्टीको झोले पनि हुनुपर्ने भनेर चाहिँ डिसएग्रिमेन्ट भएर बसेको मान्छेहरू त थुप्रो छन् नि त। ती सबै मान्छेहरूको त विचार सुन्नु पर्यो नि।
तर आज नि जस्तो सामान्य कुरा डाक्टरमा पार्टिसन छ, डाक्टर पार्टीका काङ्ग्रेसका, एमालेका, माओवादीका डाक्टर हुने भए, न्यायाधीश त्यस्तै छ, वकिल त्यस्तै छ, पत्रकार त्यस्तै छ, सबै ठाउँ पार्टिसन छ नि त।
त्यही
पार्टिसन बिना कुनै पनि तपाईँले भनेको तपाईँकै भाषा सापट लिएर भन्दा कसैको झोला नबोकेको मान्छे भेट्न त प्याज नखाने बाहुन भेट्नु जत्तिकै भएन र आज।
अब यसमा चाहिँ के हो भनेदेखि नि यो कुरा चाहिँ पार्टली ट्रु पनि छ र पार्टली चाहिँ फल्स पनि छ होइन। कति मान्छेहरू चाहिँ अहिले पनि हुनुहुन्छ, मैले पनि कतिजनालाई भेट्छु होइन, उहाँहरू चाहिँ मुलुकको बारेमा चाहिँ अब के कुरा गर्नु भनेर भन्ने बस्नुपर्छ। तर उहाँहरूसँग कुरा गऱ्यो भनेदेखि नि होइन, तपाईँले कुनै सब्जेक्टमा कुरा गर्नुभयो भनेदेखि त्यो सब्जेक्टमा यति धेरै नलेजहरू पाइन्छ कि त्यस्तो मान्छेहरू हुनुहुन्छ क्या। तर त्यस्तो मान्छेहरू चाहिँ ए म छु है भनेर आउँदैन, मुलुकलाई चाहिँ हाँक्छु भनेर भन्ने मान्छेहरूले त्यस्तो मान्छे खोज्नुपर्छ। त्यस्तो मान्छे जबसम्म चाहिँ भेटिँदैन त्यो चाहिँ क्वेस्ट भन्छ नि, त्यो क्वेस्ट चाहिँ भइरहनुपर्छ। ए राम्रो मान्छे कहाँ छन् जुन, किनभने राम्रो राम्रो मान्छेहरूलाई ल्याएर चाहिँ आफ्नो सरकार चलाउँदाखेरि त्यो मान्छेहरूलाई युटिलाइज गर्न सक्यो, तिनीहरूको चाहिँ विज्ञतालाई चाहिँ आफूले प्रयोग गर्न सक्यो, उपयोग गर्न सक्यो भनेदेखि उनीहरू बलियो हुन्छन्।
तर नि तपाईँले भनेको जस्तो ती मान्छेहरू कसरी त्यो मूल प्रवाहमा अथवा जहाँ पोलिसी बनाउने ठाउँमा कसरी सम्भव छ त तिनीहरू आउन? किनभने यिनीहरू जरा गाडेर बसेका छन्। तपाईँहरू वैकल्पिक शक्ति बन्न खोज्नुभयो, त्यो पनि सम्भव भएन। तपाईँहरू जस्तै मान्छेहरू त बाहिर हुनुहुन्छ नि मूलधारभन्दा, ती मान्छेहरूलाई मूलधारमा प्रतिनिधित्व कसरी बनाउने त?
मेरो चाहिँ हेर्नुहोस्, मलाई चाहिँ वैकल्पिक, मलाई त यो शक्ति भन्ने वर्डसँगै नै मलाई नफरत भइसकेको छ। किनभने शक्तिको चाहिँ, शक्ति भनेको त एउटा राम्रो, यो त राक्षसहरूले प्रयोग गर्ने शक्ति जस्तो भयो क्या। यहाँनिर दुई किसिमको शक्ति हुन्छ, एउटा देउताहरूले प्रयोग गर्ने शक्ति, एउटा चाहिँ राक्षसहरूले गर्ने। यहाँ राक्षसहरूले प्रयोग गर्ने शक्ति मात्रै छ। त्यस कारणले शक्ति त मलाई भन्नै मन लाग्दैन। मलाई चाहिँ के हो भनेदेखि मलाई यो मुलुकलाई चाहिँ, यो मुलुकले मलाई हुर्कायो, बढायो, प्राध्यापक मलाई प्राध्यापकको रूपमा चाहिँ मलाई पहिचान गरायो होइन। त्यस कारणले यो मुलुकलाई मैले केही दिनुपर्ने छ र सबैभन्दा मैले दिनुपर्ने चाहिँ के भने नयाँ आउने जेनेरेसनलाई मैले केही दिनुपर्ने छ भनेर एउटा विचार दिने, यो कुरा गलत हो है भनेर भन्ने है। त्यही भएर पृथ्वी पथ भनेर भनिएको थियो पृथ्वीनारायण शाहको चाहिँ। अब अहिले चाहिँ म आएर के भन्छु भनेदेखि हेर्नुहोस्, पृथ्वीनारायण शाह यो मुलुकमा कसैमाथि अन्याय भएको छ भने त्यो पृथ्वीनारायण शाहमाथि अन्याय भएको छ। त्यो
न्याय नपाए गोर्खा जानु भन्ने उखान छ, उहाँ गोर्खाबाटै आएको राजामाथि कसरी अन्याय भयो त?
कसरी अन्याय भयो भने पृथ्वीनारायण शाहले चाहिँ मुलुक चाहिँ कसरी चलाउनु, हेर्नुहोस् 300 वर्ष अगाडि त्यो अनएजुकेटेड भनौँ न, अहिलेका जस्ता डिग्री होल्डर त होइन त नि पृथ्वीनारायण शाहले। तर त्यो बेलामा हो, त्यो बेलामा के रहेछ, नीतिको धर्मशास्त्र पढाएको थियो पृथ्वीनारायण शाहले, नीति पढेको थियो, नियम पढेको थियो। त्यो कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ राम्ररी बुझेपछि त के हुन्छ, देश चलाउने त एउटा पाथ भनौँ न। अहिले यो मार्क्सिजम लेनिनिजम भनेपछि पृथ्वीजम भनेर किन नभन्ने त हामी, पृथ्वीवाद भनेर किन नभन्ने? पृथ्वीनारायण शाहले चाहिँ त्यो बेलामा अहिले आएर हेर्नुहोस् पश्चिमा मुलुकहरू है, आजभन्दा चाहिँ 50 वर्ष अगाडिसम्म यिनीहरूलाई सस्टेनेबल इकोसिस्टम भनेर भनेको के हो भन्ने थाहा थिएन। पृथ्वीनारायण शाहले त्यो बेलामा चाहिँ सस्टेनेबल इकोसिस्टमको बारेमा बोलेको छ।
तर किन यसरी इग्नोर गरिएको छ पृथ्वीनारायण शाहलाई? किन मान मर्दन गरिएको छ?
इग्नोर गरिएको हो।
आज थुकिन्छ पृथ्वीनारायणको फोटोमा।
अब यो त के भनेदेखि हेर्नुहोस्, अज्ञानीले मूर्खले चाहिँ जे पनि गर्न सक्छन् है। मूर्खले गरेको कुरामा चाहिँ त्यसमा हे मूर्ख भन्ने मात्रै हो। किनभनेदेखि यहाँ धेरै क्रिस्चियनिटीका कुराहरू गरिन्छ। जिजसले पनि के भन्नुभएको थियो, जसलाई चाहिँ है जुडासले उ गर्दाखेरि, हे ईश्वर तिनीहरूलाई माफी गर किनकि तिनीहरू जान्दैनन् कि उनीहरू के गरिराखेको छन् भनेर भन्ने। हामीले पनि त्यही नै भन्ने हो, हे ईश्वर माफी। किनभनेदेखि हेर्नुहोस् उमेशजी, अब यो नवरात्रिको बेला छ होइन, म त अब अलिकति
धर्म कर्ममा पनि
धर्म कर्म चाहिँ होइन,
आस्तिक हुनुहुन्छ,
म आत्माको चाहिँ धर्म मान्दछु है। धर्म कर्म भनेर भन्ने पूजापाठ मात्रै पनि होइन, तर त्यो मलाई भगवान् होइन, मलाई एउटा यस्तो कुरा छ जसले चाहिँ त्यो चाहिँ भगवान् पनि हुन सक्नुहुन्छ, भगवती पनि हुन सक्नुहुन्छ, एउटा लाइट पनि हुनसक्छ, एउटा इनर्जीको ऊ पनि हुनसक्छ, सोर्स पनि हुनसक्छ।
तर आस्था चाहिँ छ।
तर एउटा यस्तो कुरा छ जसले चाहिँ सबै कुराको चाहिँ हिसाब किताब राख्छ र त्यो चाहिँ सानो रूपमा चाहिँ हाम्रोमा आत्मा बनेर बसेको हुन्छ, जुन परमात्मा भनेर भन्छौँ नि होइन, त्यो परमात्माको एउटा सानो रूप चाहिँ त्यसैले हामी नमस्कार भनेर भन्छौँ। तपाईँलाई मैले नमस्कार भन्नुको मतलब के हो भने तपाईँभित्र जुन चाहिँ त भएको आत्माले आकार लिएको छ त्यसलाई म नमन गर्छु भनेर भनेको हो। त्यस कारणले चाहिँ मूर्खहरूले चाहिँ यिनीहरूले चाहिँ नि, यिनीहरू सबैजनाले चाहिँ आफ्नो आत्मा मारिसकेको छन्
के का लागि
यो शक्तिको लागि, पैसाको लागि, लोभको लागि है। अनि अब त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि महाभारत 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 भन्छन् नि त उमेशजी। महाभारतको युद्ध एकदम धर्म स्थापना गर्ने युद्ध भनेर हामीहरू भन्छौँ नि त होइन। के कारणले त्यसलाई धर्म स्थापना गर्ने युद्ध भनेर भनियो त? त्यहाँनिर हरेक पात्रहरूले चाहिँ एउटा एउटा त्यो खराब कुरालाई सिम्बलाइज गर्छन्। दुर्योधन होइन, त्यो के हो? शक्तिको अहङ्कार, अहङ्कारको स्वरूप हो, अहङ्कारलाई खतम गरेको हो नि त। धृतराष्ट्र मोह, छोरीलाई चाहियो, श्रीमतीलाई चाहियो, सालीलाई चाहियो, उसलाई चाहियो, भाइलाई चाहियो, ज्वाइँलाई चाहियो, कसलाई कसलाई चाहियो भन्नेहरू तिनीहरू त्यो धृतराष्ट्रको सिम्बल हो के, हो कि होइन भन्नुहोस् त?
हो?
तपाईँ कर्ण भनेर भन्नुहुन्छ, अब बुद्धिजीवीको कुरामा होइन, कर्ण, कर्ण त दानवीर कर्ण, यस्तो कर्ण उस्तो, महाभारत युद्धमा मरे नि त, किन मर्नु पर्यो त? किन भन्नुहोस् न?
दुर्योधनको पक्षमा लागे।
होइन, उसले के सिम्बल गर्थ्यो? लोभ।
ए,
म बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, मलाई चाहिँ दुर्योधनले एउटा राज्य दिएको छ, त्यस कारणले म दुर्योधनको पक्षमा लाग्नुपर्छ। मलाई चाहिँ यो पार्टीको प्रधानमन्त्रीले अथवा उसले मलाई एउटा पोस्ट दिएको छ, त्यस कारणले चाहिँ म चाहिँ उसको अन्धभक्त हुनुपर्छ भनेर भन्ने चाहिँ यी पनि मारिन्छन्। अब यिनीहरूको त आत्मा नै सबै त्यो अन्धकारले छोपिसकेको छ कि।
अब तपाईँहरूले पनि त फेरि गाली मात्रै गर्ने, नकारात्मक कुरा मात्रै गर्ने, सकारात्मक केही नदेख्ने भनेर आरोप लाग्ला नि। देश आज अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। श्रीलङ्काको आर्थिक टाट पल्टेको अवस्था हेर्दा अहिले पनि डर लाग्छ। श्रीलङ्कामा सङ्कटकाल घोषणा भएको छ, देशैभरि स्वास्थ्य आपतकाल घोषणा भएको छ, मान्छेहरू खान नपाउने अवस्थामा छन्, राष्ट्रपति भवनमाथि ढुङ्गामुढा भएको छ। यस्तो बेला त सबै शक्तिहरू एक ठाउँमा बसेर सबै चाहिँ यो आर्थिक मन्दीको विरुद्ध लड्नुपर्ने, कुशासनका विरुद्ध लड्नुपर्ने, बेरोजगारीका विरुद्ध लड्नुपर्ने, यी सबै प्रवृत्तिका विरुद्ध लड्नुपर्नेमा तपाईँहरू नै अर्को शक्तिलाई छ्याके हान्ने, अर्कोले तपाईँहरूलाई हान्ने, अनि कहिले हो त देश समृद्ध हुने? एउटाले अर्कोले ललकारेको छ, गाली गरेको छ।
होइन, अब यो सबै कुराहरू गरेको, अहिले मैले भनेको कुराहरू यसलाई चाहिँ तपाईँले छ्याके हान्ने हो कि के भनेर त्यही त होइन, त्यो यस्तो कि अब यो के हो भनेदेखि नि हेर्नुहोस्, जो मान्छे शक्तिमा बस्छ नि त्यसमा सबैभन्दा ठुलो कुरा एउटा सहनशीलता भनेर चाहिन्छ है।
होइन, मैले तपाईँलाई मात्र भनिनँ कि मैले प्रतिनिधिको रूपमा
उसले सहन सक्नुपर्छ। सहने भनेर भनेको अर्काले गाली गरेको सहने भनेको होइन, ग्रहणशीलता अझ भनौँ न।
के गरिदिनु पर्यो त शेरबहादुर प्रचण्ड र केपी ओलीले, अनि देशमा चाहिँ तपाईँहरूले भने जस्तो हुन्छ
यो मुलुकको जनता जुन दुःख पाइरहेका हुन्छन्, त्यो एउटा भिडियो रिलिज भएको थियो नि, त्यसलाई हो, त्यसलाई काट्छु मार्छु भन्नुको साटो चाहिँ ए यो हो र यस्तो भइरहेको छ, यो त हामीले तुरुन्त यसलाई त रेक्टिफाई गर्नु पर्यो, यो त यस्तो त हुनै दिनु भएन भनेर भन्नु पर्यो।
पीर सच्याउनु पर्यो।
के मैले हेर्नु अब यसको कुरा पनि अब धेरै भइसक्यो है, त्यस कारणले यो बारेमा धेरै बोल्छ। तर मलाई एउटा कुरा चाहिँ नि मलाई धेरै पिन्च गरेको र मलाई धेरै दिनसम्म भइरहेको, मैले त्यही माओवादीको एकजनाको के अरे यस्तो शरीर, बरु माओवादी महिलाहरू यस के अरे यो त्यो स्थितिमा पुगेको छन् भनेदेखि त उनीहरू त झुन्डिएर मर्छन्, विष खाएर मर्छन्, तर त्यस्तो शरीर बेच्ने काम गर्दैनन्। अरे के शरीर बेच्ने काम भनेर भनेको के स्वास्नी मान्छेले खुसीले गर्ने कुरा हो? के नेपालमा शरीर बेच्ने कुरा भइरहेको छैन? त्यो बालाजुको त्यो पुल किन भत्काउनु पर्यो त, आकाशे पुल? अनि अरू स्वास्नी मान्छे के नेपालका अरू नागरिक स्वास्नी मान्छेहरूले शरीर बेचेको चाहिँ मतलब छैन, अनि जनयुद्धकाहरूले चाहिँ शरीर बेचेको यस्तो कुरा भन्न पाइन्छ भनेर भन्ने के यो ट्रुथलाई चाहिँ नै भनेर भन्न सकिन्छ? यो तुरुन्त यस्तो कुराहरू सोच्नुपर्ने होइन। नेपालीका छोराछोरीहरू चाहिँ अहिले यो गर्मीमा हामी बस्न नसक्ने भइसक्यौँ। काठमाडौँमा चाहिँ अब ग्लोबल वार्मिङले गर्दाखेरि काठमाडौँमा गर्मी भएर सबैका घरमा चाहिँ एसी र फ्यान नभइकन नहुने भइसक्यो।
फ्यान चाहियो
हाम्रा नेपाली त्यो पहाडमा बसेका ती चिसो हावा खाएर बसेका नेपालीहरू त्यो 50 डिग्री सेन्टिग्रेडमा काम गर्न जाने, त्यसलाई रोक्न सक्नु परेन?
50 डिग्री सेन्टिग्रेडमा तप तप।
त्यो बिचराहरू पासपोर्ट लिनको लागि तिनीहरू 3 दिनसम्म भुइँमा सुतिरहेको छन्। त्यस्तो कुराहरू हेर्नु पर्दैन
तपाईँ यसो भन्नुहुन्छ, उनीहरू के भन्छन् भने विदेश पठाएर हामीले रेमिटेन्स भित्राएर देशलाई चाहिँ चलाउने एउटा महत्त्वपूर्ण अर्थतन्त्रको खम्बा बनाएका छौँ रेमिटेन्स। हामीले युवा विदेश पठाउनु भनेको देशमा रेमिटेन्स भित्राउनु हो भनेर उनीहरू गर्व गर्छन्।
होइन। त्यो त्यस्तो कुरा गर्नेहरू है, त्यसलाई चाहिँ नि अब गालीको पनि अब सबैभन्दा तुच्छ गाली चाहिँ जे हुन्छ म त्यही नै गाली चाहिँ उनीहरूलाई गर्छु।
तर एउटा उदाहरण नि,
हेर्नुहोस् न त, होइन के रेमिटेन्स बढाउनको लागि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ त्यहाँ पठाउने हो कि यहाँ उद्योग खोल्नु पर्दैन?
उद्योग त बेचिदिनु भयो नि त,
या त के भने उद्योग जति सबै बन्द गर्ने र जुन व्यापारीहरू छन् नि, व्यापारीहरूले चाहिँ ती व्यापारीहरू चाहिँ कस्तो भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ इजी मनी, फलानुलाई पैसा खुवाउने, त्यसपछि आधा पैसा तिर्ने ट्याक्स, आधा पैसा नतिर्ने, भाँड भैलो छ होइन व्यापारमा, जति मन लाग्यो त्यति मूल्य तोकिदिने, त्यो मूल्यमा नेपालीले किन्नुपर्ने र उनीहरूले कमाएको पैसा कहाँ कहाँ इन्भेस्ट गर्छन् भन्नुहोस् त? ब्याङ्कमा इन्भेस्ट गरिरहेछन्। आज सारा व्यापारीहरू ब्याङ्क खोलेर बसेको छन्।
भ्युटावर सरकारले भ्युटावर खोल्छ, हेर्नुहोस् त, अनुत्पादक क्षेत्रमा लगानी गरेको छ।
अनि
अनि हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ भन्दा सरकारले लुकाइरहेछ, होइन जाँदैनौँ भन्छ। अर्थशास्त्रीहरू ढिलो या चाँडो हामी श्रीलङ्काभन्दा महाखराब हालतमा जाँदैछौँ भन्छन्। अब यसको समाधान के छ त?
होइन त्यो यसको समाधान चाहिँ के हो भनेदेखि अहिलेसम्म हामीले जति लुट्नु छ लुटिसक्यौँ, अब हामीले लुट्नु हुँदैन, अब चाहिँ मुलुकको लागि केही गर्नुपर्छ भनेर कि त त्यो सोच आउनु पर्यो।
होइन,
तर मलाई चाहिँ नि हेर्नुहोस् उमेशजी, भित्र अब इन्ट्युसन पनि हुन्छ, मलाई लाग्छ, मेरो मनमा के लाग्छ भनेदेखि यो नेताहरूलाई नै अहिले जो जो छन् नि पावरमा, सत्ताका वरिपरि र सत्तामा जानका लागि उभिरहेकाहरू, यी सबैजनालाई चाहिँ के भएको छ भनेदेखि अब चाहिँ हामी धेरै टिक्न सक्दैनौँ यही तरिकाले भनेर भन्ने चाहिँ यिनीहरूलाई पनि भइसकेको छ। त्यसैले यता भिजिट उता भिजिट, यता फोन उता फोन, यिनीहरूले अब अझ यो फ्रिक्वेन्सी बढ्छ हेर्नुहोस्। किनभनेदेखि अब चाहिँ जनताले चाहिँ अब यो स्थानीय चुनावमा चाहिँ मलाई लाग्दैन कि जनताले त्यस्तो ऱ्याडिकल्ली नै केही सोच्लान् र केही गर्लान् भनेर भन्ने चाहिँ मलाई लाग्दैन है। तर यो संसदीय सङ्घीय चुनाव हुन्छ नि, त्यो बेलामा चाहिँ पिक्चर अलिकति फरक हुन्छ जस्तो लाग्छ।
अब तपाईँले भने जस्तो विकल्प के त यिनीहरूको विकल्पमा आउने अवस्था के हो त? ठ्याक्कै त्यो विकल्प पनि त हुनु पर्यो नि।
अब विकल्प त फेरि गोलमेज सम्मेलन होला, शान्तिपूर्ण गर्दाखेरि।
होइन, कहाँ जाँदैछौँ त हामी, कुन यात्रामा जाँदैछौँ? जस्तो राजा फालेर गणतन्त्र भन्यौँ, हामी गणतन्त्रमा गयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यो फालेर हामी कहाँ जाने त? फेरि राज संस्था, राज संस्था फालेर राणा, राणा फालेर मल्ल, कहाँ त हाम्रो यात्रा?
होइन, अब चाहिँ के भने अब चाहिँ मार्क्सिजम, लेनिनिजम, दिसिजम, उजिजम चाहिँ सबै हटाउने, त्यसपछि नेपाललाई चाहिँ कस्तो खालको चाहिन्छ भनेर भन्ने हो। त्यो गर्नलाई चाहिँ बोलाउन विदेशबाट जान्ने विद्वानहरूलाई, त्यत्र त्यता उनीहरूले के अरे किताब लेखेर बसिरहेका छन् त। कहिले अहिलेसम्म यो नेताहरूले, अहिले त हेर्नुहोस् यो प्रधानमन्त्री स्तरको मान्छेहरूले चाहिँ एक अर्कालाई गाली गरेको सुन्दाखेरि चाहिँ यिनीहरूभन्दा पनि खत्तम कोही मान्छे होलान् र भनेर भन्ने लाग्छ। त्यसैले मलाई त हेर्नुहोस्, म त जहिले पनि म चाहिँ नलेजको दास हुँ। म चाहिँ जोसँग नलेज छ त्यो मान्छेलाई म खुट्टामा ढोग्न पनि तयार छु, तर म ठग चोर फटा शक्ति पदवालाहरू चाहिँ I damn care.
पद पद पद।
मलाई चाहिँ यो चाहिँ प्रधानमन्त्री के प्रधानमन्त्रीभन्दा अर्को ठुलो हुन्छ भनेदेखि पनि त्यो पनि मलाई चाहिँ त्यस्ता पनि त्यो खराब मान्छेमाथि प्रति चाहिँ मलाई घृणा छ। हेर्नुहोस्,
तर तपाईँले भनेअनुसार जस्तो अहिले 30 वर्षे 32 वर्षे नेताहरू भनेर भन्नुभयो नि, 30 वर्षे 32 वर्षको उदाहरण लिँदा शेरबहादुर, केपी ओली, प्रचण्ड, माधव नेपाल यिनै हुन् नि। यिनीहरूले ल सर्लक्कै हामी अब हात उठायौँ, हामी निस्क्यौँ भनेर निस्किँदा बित्तिकै सबै समाधान हुन्छ?
होइन, निस्किने भनेर समाधान चाहिँ हुँदैन हेर्नुहोस्, किनभने उनीहरूले रेस्पोन्सिबिलिटी लिनु पर्यो।
के हो त समाधान त?
अब हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, के भनेदेखि मुलुकमा पनि नि होइन, मुलुकमा त्यो स्टेक होल्डर, त्यसलाई के भन्छन्, स्टेक होल्डरहरू हुन्छन् नि त होइन। पहिले चाहिँ के थियो भनेदेखि पञ्चायतको बेलामा राजा र जनता स्टेक होल्डर थिए, त्यसपछि बहुदल आयो, त्यसपछि
राजनीतिक दलहरू थपिए,
त्यसपछि राजनीतिक दलहरू, राजाहरू र जनता भयो। अब यसमा चाहिँ के भनेदेखि राजा र त्यसपछि राजनीतिक दलहरूले चाहिँ आफ्नो स्टेक चाहिँ धेरै उनीहरूले माग्दै गए होइन, उनीहरूलाई अझ धेरै चाहियो भनेर भने। अनि जनता पनि, किनभने बहुदल पनि हामीले खोजेको जस्तो होइन रहेछ भनेर त जनयुद्ध भयो नि त होइन। त्यसपछि चाहिँ अनि जनयुद्ध भयो, त्यसपछि चाहिँ के भयो भने जनयुद्धलाई चाहिँ कल्मिनेट गर्नलाई, त्यसलाई चाहिँ शान्तिपूर्वक चाहिँ त्यसलाई टुङ्गो लगाउनको लागि चाहिँ के भयो भनेदेखि यहाँनिर चाहिँ अर्को फोर्थ स्टेक होल्डरहरू आए, जुन हुन् इन्टरनेसनल कम्युनिटीहरू, खास गरी पश्चिमा देशहरू।
अनमिन भन्ने आयो,
होइन, त्यो त पश्चिमा देशहरू होइन, पश्चिमा देशहरूमा चाहिँ अब अमेरिका र युरोपीय कन्ट्रीहरू चाहिँ यिनीहरू आए है। त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि एउटा स्टेक होल्डरलाई हटाइयो, राजालाई हटाइयो है। र त्यसपछि चाहिँ यो त्यो राजालाई हटाउँदाखेरि चाहिँ उही गणेश मान्छेले भन्नुभएको थियो नि, त्यो खाल्डो चाहिँ कसले चाहिँ पुर्छ त, फेरि त्यो खाल्डोले त प्रब्लम दिन्छ भन्दाखेरि ठ्याक्क त्यसमा चाहिँ विदेशी शक्तिहरू चाहिँ ट्याप्पै चाहिँ जरा गाडेर बसे। अनि त्यसपछि राजनीतिक दलले चाहिँ के गर्न थाल्यो भने उनीहरूकै अनि ढल्के यिनीहरू यतातिर, भनेपछि जनता गयो। अब के भयो भने विदेशी शक्ति र राजनीतिक दल यसरी मिलेको छन्,
राजालाई माइनस गरेका छन्।
राजा त अब स्टेक होल्डर नै नभएको भइसक्यो नि त स्थिति त। अहिले त राजाको त कुनै स्टेक छैन नि त यहाँनिर त, नेपालको राजनीतिमा, नेपालका उसमा केहीमा पनि त राजाको स्टेक त छैन नि। तर उनीहरू के भयो भने अब राजनीति चाहिँ के भयो भने विदेशी पश्चिमा मुलुकहरू र यहाँका राजनैतिक दलहरूले चाहिँ चलाउन थाले। र जब चाहिँ राजनीतिक दलहरू चाहिँ के भनेदेखि त्यो विदेशी मुलुकहरू चाहिँ के भने एउटा चाहिँ एग्रिगेटेड फर्ममा छन् क्या तिनीहरू। अनि त्यसपछि कहिले अमेरिकाको बलियो हुने, कहिले युरोपियन बलियो हुने, र हरेक चाहिँ आफ्नो स्वार्थले आएको छन्, नेपालका मायाले त कोही पनि आएको छैनन्। त्यो अब राजनीतिक दलहरूले बुझ्नु पर्यो क्या, को को हो त? अब जनता त कहाँ छ कहाँ छ, जनता त स्टेक होल्डर नै होइन। यही 5 वर्षमा चुनाव हुन्छ, त्यो बेलामा चाहिँ अलिकति पैसा बाँडिदियो, अलिकति ऊ बाँडिदियो, त्यति गरेपछि त भइहाल्छ, यिनीहरूलाई त के छ र, यिनीहरूलाई त हामीले दासै बनाइसक्यौँ भनेर भने। र यो चाहिँ तानाशाही प्रवृत्ति जुन बढिरहेको छ नि त, यो तानाशाह भएपछि चाहिँ नि होइन, अब अहिले चाहिँ यिनीहरू के भने एक अर्कासँग छुट्टिएर झगडा गरेर बाहिरपट्टि चाहिँ अलिकति त्यो फ्र्याक्सन ल्याएको छन् है, र को कोसँग मिल्ने को कोसँग मिल्ने, यता गठबन्धन गर्ने उता गर्ने, एक अर्कालाई गाली गरिरहेका छन्। एउटा कुरा चाहिँ यिनीहरूले के बिर्सिनु हुँदैन भनेदेखि नि, उनीहरू त गाली गर्छन्, त्यसपछि चुनावपछि फेरि को को मिल्छन्, तर जनताले चाहिँ गाली सुनिरहेको हुन्छ नि। छोराछोरीले बच्चाहरूले बाबुआमा झगडा गरिराख्दाखेरि त्यो गाली सुनिरहेछ भने त फ्याट्ट त्यो सानो बच्चाले त त्यही गाली भन्छ नि त, बाबुआमाले बिर्सिसकेका हुन्छन् मैले बोल्यो भने। यिनीहरूले चाहिँ कस्तो भनेदेखि अब जनतामा चाहिँ यो अहिले गालीको प्रक्रियामा यस्तो ल्याइदिएको छन् कि यिनीहरू सबै खराब रहेछन् भनेर भन्ने चाहिँ जनताले बुझ्न थालेको छ। र जनता चाहिँ जब चाहिँ सबैभन्दा ठुलो स्टेक होल्डर भएर आउँछ नि, हो त्यो जनता चाहिँ अनि त्यसपछि अब राउन्ड टेबलमा बस कि जुन टेबलमा बस, त्यसपछि चाहिँ अनि त्यो
अनि जनता स्टेक होल्डर भयो भने यो समाधान हुन्छ भन्नुभयो तपाईँले, तर त्यहाँनिर अब राजा चाहिँ स्टेक होल्डर भएर आउने सम्भावना छ कि छैन?
हुन्छ नि त, किन समाधान हुँदैन?
राजालाई पनि ल्याउने दृष्टिकोणहरूमा राजा धेरैले भजाए, तर सक्कली राजावादी को हो, नक्कली राजावादी को हो, राजाका नाममा पसल धेरै खुले, यहाँ चाहिँ यो उपयुक्त छ या छैन भने मान्छेलाई दिग्भ्रमित पार्ने काम भयो क्या। यदि साँच्चीकै सबैलाई राजा चाहियो हो भने एउटै फोर्स किन बन्न सक्दैन भने सुनिन्छ कि अन्तिममा पदकै कुरामा नमिलेर यिनीहरू विभाजित हुन्छन् भनेर। जनता स्टेक होल्डर त आउने भयो, राजा स्टेक होल्डर कसरी ल्याउने र यो विभिन्न थरीका नाङ्ले पसलेहरू एक नभएर राजा ल्याउने सम्भव कसरी हुन्छ?
होइन, राजा चाहिँ स्टेक होल्डर हो अहिले चाहिँ त्यो माइनस गरेको, किनभने त्यो ठाउँमा अर्को आएर बसेको छ होइन। त्यस कारणले चाहिँ राजालाई ल्याउने बित्तिकै त्यो स्टेक होल्डरहरूको चाहिँ अलिकति सेयर चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अर्काको इन्ट्रेस्टमा नहिँडेर देशको इन्ट्रेस्टमा हिँड्ने हो। अब राजा चाहिँ मैले पनि ल्याउने होइन, तपाईँले पनि ल्याउने होइन। हेर्नुहोस्, राजा कसले ल्याउने भन्दाखेरि राजा चाहिँ के भनेदेखि जरुरतले ल्याउने हो।
कसले ल्याउने त? आफै आएर त बस्न मिल्दैन होला,
अब राजा आफै आउन पनि मिल्दैन र राजाले पनि म जनतासँग, मैले त तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, म जनताको पनि राजा हुँ, म पार्टीको पनि राजा हुँ, म यो देशको पनि राजा हुँ भनेर, म सबैको साझा हुँ भनेर जबसम्म राजाले नै त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ अस्योर गर्ने, जनतामाथि विश्वास दिलाउने हुँदै जबसम्म हुँदैन त्यो काम, तबसम्म राजा आउने पनि कुनै चान्स हुँदैन।
सबैको साझा हो।
किनभने राजालाई त अब लु अहिले हेलिकप्टरमै हालेर केही गरेर राजा आयो भने आएको दिन त भोलिपल्ट त फेरि निकाल्छन् नि त नि, होइन?
तर यहाँ त नारायण हिटी सफा गर्दैछौ, यति यति मितिमा राजा,
अब त्यो होइन, अब त्यो चाहिँ के भनेदेखि मान्छेहरूले पब्लिसिटी गर्नको लागि नारायणहिटी सफा गर्दैछ, आजै आए राजा भोलि नै आए राजा भनेर भन्दाखेरि चाहिँ एउटा के भनेदेखि अब आजकल यो तपाईँहरूको युट्युबले पनि अलि धेरै नै मान्छेहरूलाई के बोलौँ के बोलौँ भन्ने पनि हुन्छ होला। र फेरि हाम्रो नेपालीहरूको चाहिँ कस्तो भइसक्यो भनेदेखि अब नराम्रो नराम्रो कुराहरू गरेको छ भनेदेखि चाहिँ त्यो कुरा सबैलाई मनपर्ने, सबैलाई गाली गऱ्यो भने अलिकति चाहिँ अब देश बनाउनु पर्छ, यस्तो गरेर गर्नुपर्छ, यो चाहिँ खराब कुरा भइरहेको छ, यो कुरा चाहिँ नगर्नुहोस् यस्तो तपाईँहरू भनेर भन्यो, अलिकति नलेजेबल कुराहरू गर्यो है, अलिकति दूरगामी सोचको कुराहरू राख्यो भने मान्छेलाई मनै पर्दैन क्या।
इन्टेलेक्चुअल कुरा नसुन्ने,
किनभने हामी त इन्स्ट्यान्ट चाउचाउ खाने भइसक्यौँ नि त।
फास्ट फुडमा हामी बानी परिसक्यौँ।
त्यो चाउचाउ त्यो पहिले त नुडल उमालेर होइन, त्यसको पानी फ्याँकेर त्यसलाई फ्राई गरेर त्यसमा के के गरेर खान्थ्यो, अब अहिले त त्यो नै छैन नि त। पानी उमाल्यो, एउटा भाँडामा चाउचाउ हालिदियो, त्यसमा हाल्यो, चाउचाउ खायो, हामीलाई त्यो बानी परिसक्यो।
तर राजाका नाममा यो खुलेका पसलहरू एउटै पसल चाहिँ किन हुन सक्दैनन्?
अब ती पसल नै बन्द गरिदिए पनि हुन्छ भन्छु म त, किनभने तिनीहरू के कामको लागि खुलेका हुन्
अब भनेपछि सबै बन्द गरिदिने?
होइन। अब त्यो पसल होइन, अब खोल्नलाई त पसल खोल्नलाई त जेको पसल खोल्दा पनि हुन्छ होइन।
ल ठिक छ, ती पसल त बन्द होलान्। राजेन्द्र लिङ्गदेन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष अहिले उम्दा भएर आउनु भएको छ। उहाँको क्रेज पनि निकै देखिया छ, देशव्यापी रूपमा उहाँको क्रेज बढ्दो छ। उहाँ राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, तपाईँहरू पनि त्यही गर्नुहुन्छ, एउटै चाहिँ किन हुन नसके? त्यो त उहाँहरूको त पार्टी हो नि, तपाईँहरूको पनि पार्टी छ।
होइन, यस्तो हो कि अब हिन्दू राष्ट्र र राजाको कुरा मात्रै हामी गर्दैनौँ, हामीले धेरै कुराहरू गरेको हो।
है, यो मुलुकमा सुशासन कसरी आउनुपर्छ, यो मुलुकमा उद्योग धन्दाहरू कसरी खुल्नुपर्छ। हामीले त हाम्रो एजेन्डामा त वर्षमा 10वटा चाहिँ ठुला उद्योगहरू, त्यसपछि 25वटा मझौला उद्योग र 100वटा घरेलु उद्योगहरू एभ्री इयर चाहिँ बजेटमा व्यवस्था हुनुपर्छ, खुल्नुपर्छ भनेर भन्ने मान्छे हुँ म त है। तर अब के भने अब राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन भनेर अहिले खुबै ऊ छ। मैले योभन्दा अगाडि कहिले पनि यो राप्रपाको बारेमा केही पनि बोलेको पनि थिइनँ होइन, र मलाई बोल्नलाई पनि त्यत्रो खास इन्ट्रेस्ट पनि थिएन। तर अब यो चाहिँ के हो भनेदेखि त्यहाँ मेरो घर छिर्ने बेलामा एउटा एकदमै थोत्रो घर छ। त्यो थोत्रो घर धेरै मान्छेको लागि चाहिँ त्यो बाटो देखाउने ठाउँ भएको छ क्या, त्यो थोत्रे घरको यताबाट जानु उताबाट जानु भनेर भन्ने। अब त्यो थोत्रो घरलाई चाहिँ म आलिसान महल बनाउँछु भनेर कसैले भन्यो भनेदेखि त्यहाँ रमिता हेर्न मजाले जान्छन् सबैजना, ओहो यो थोत्रे घरलाई चाहिँ बनाउने रहेछ भनेर भन्ने। तर थोत्रे घर कि त जग चेन्ज गर्नु पर्यो, जग भत्काउनु पर्यो र बलियो जग हालेर त्यसमा आलिसान महल बनाउनु पर्यो, कि होइन भनेदेखि 1 वर्ष 2 वर्ष इँटा थप्दै गयो भत्किँदै जान्छ, थप्दै गयो भत्किँदै जान्छ, अब यो मैले सकिनँ है भनेर भन्ने हो।
भनेपछि तपाईँले कुनै सम्भावना देख्नु भएको छैन
मैले त यसो नि त जस्तो भनौँ न, त्यही त राजा ल्याउने हिन्दू धर्म एस्ट्याब्लिस गर्ने भनेर के कुन बाटोबाट त?
इस्टाब्लिस गर्ने? चुनावमा उहाँहरू अहिले खटेर लागिरहनु भएको छ, देशव्यापी उहाँहरूको माहौल छ,
अब उसो भएदेखि चुनावमा चाहिँ उहाँहरूले चाहिँ अब केपी ओलीसँग चाहिँ ऊ हुँदैछ, गठबन्धन हुँदैछ होइन, कमल थापासँग गठबन्धन हुँदैछ, अनि के उहाँहरूको अभिष्ट चाहिँ यही बाटोबाट पुरा हुन्छ?
उहाँलाई थाहा छैन?
अब त्यही त उहाँलाई थाहा छ कि छैन, अनि त्यही भनेको मैले। अब
यो तपाईँहरूले आरिस गरे जेलस भएको भन्छन् के
होइन, अब आरिस गर्ने जेलस गर्ने भनेर भन्दाखेरि त अब यसलाई चाहिँ केही कुरा चाहिँ यो हाम्रो नेपालको यो राम्रो सोचाइ छ क्या, यो चाहिँ कसैले केही कुरा चाहिँ यो भएन भनेर भन्यो भने यसले त आरिसै गरेर खत्तम पारे भनेर भन्ने चाहिँ हो है। तर अब म त हेर्नुहोस्, म त अहिले पार्टीका तर्फबाट बोलेकै छुइनँ, म त एउटा नेपाली नागरिकको नाताले म बोलिरहेको छु।
नागरिकको। तपाईँहरू एक ठाउँमा आउने सम्भावना कति छ? एउटा इस्यु त एउटै छ,
अब म चाहिँ अहिले हेर्नुहोस्, म चाहिँ नेपालका लागि नेपाली पार्टीको एक्टिभिटिजबाट म आफूलाई रिट्र्याक्ट गरेर बसिरहेको छु है।
केले रोक्या छ त्यहाँ?
त्यस कारणले चाहिँ म त्यो पार्टी मिल्न जाने ऊ गर्न जाने भने त्यो बारेमा त अब भन्नुहोस् न, म त अघिदेखि भन्दैछु नि, कोही कसैसँग मिल्न जाने भनेर अँगालो हाल्न जाने त होइन होला, नीतिहरू हुन्छन्। मैले त अघि नै भने नि, दुईवटा प्रधानमन्त्रीका बिचमा पनि वार्ता, फाइनल वार्ता त होइन। अब त्यो त तल्लो लेभलबाट वार्ताहरू गर्दै जाने गर्ने जाने, ए आउनुहोस् न जानुहोस् न भनेर भन्ने ओर्ने कुराहरू भइरहेका होलान् है। अब त्यसमा चाहिँ अब त्यो कहीँ पनि त्यो वार्ताको चाहिँ एउटा एजेन्डा चाहिँ के हो भनेर भन्ने नतोकिकन त्यो वार्ता हुने भने मैले त भने नि त्यो डिलिपिटेटेड घर चाहिँ त्यसलाई महल बनाउँछु भनेर कोही भनेको छ भने ओहो महल बनाउन आँटेछ मलाई एउटा कोठा बुक गरिदेऊ भनेर म चाहिँ भन्न सक्दिनँ।
अनि तपाईँ के नेपालको लागि नेपालीमा अहिले सक्रिय हुनुहुन्न र?
अब सक्रिय भनेर म अहिले त्यति सक्रिय छुइनँ, तर
आबद्ध चाहिँ हुनुहुन्छ। तपाईँ पृथ्वीनारायणको अघि कुरा, पृथ्वीपदको कुरा पनि गर्नुभयो, के केही तयारी गर्दै हुनुहुन्छ?
आबद्ध त छु। मैले चाहिँ अब एउटा चाहिँ के भनेदेखि मैले भने नि मेरो ड्युटी नै मलाई के जस्तो लाग्छ भनेदेखि हुन त यस्तो भन्दाखेरि अलिकति फटा जस्तो सुनिन्छ है, अब नबुझेको कुराहरू बुझाइदिनु पर्ने भन्दा त तँ चाहिँ कतिको जान्ने भनेर भन्ने जस्तो लाग्छ है। तर मलाई के लाग्छ भनेदेखि हामीले चाहिँ वास्तवमा यो शाहवंशबाट पनि यो चाहिँ अलिकति, किनभने शाहवंश पनि धेरै वर्षसम्म चाहिँ यो पहिले चाहिँ यो लडाइँ सिमाना भयो है, त्यसपछि अलिकति स्टेबिलिटी आउन लागेको थियो, त्यसपछि राणाहरूले टेकओभर गरे, त्यसले गर्दाखेरि त्यो पनि अलिकति के अब अलिकति भनौँ न सही लिकमा चाहिँ नहिँडेको चाहिँ हाम्रा पुराना राजाहरूको पनि कुरा हो। त्यसपछि चाहिँ अब पञ्चायत व्यवस्था आएपछि त राजा महेन्द्रले महेन्द्र नेपालको सुहाउँदो होइन, त्यसलाई चाहिँ अब पञ्चायती व्यवस्था भनेर भनेको। त्यहाँनिर चाहिँ के एउटा मिस्टेक भयो भनेदेखि र सायद पञ्चायत व्यवस्था पनि त्यही मिस्टेकले गर्दाखेरि नै गयो होला। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहका कुराहरू चाहिँ त्यहाँ इन्कर्पोरेट गरिदिनु पर्थ्यो क्या। त्यो भयो भनेदेखि हामीले चाहिँ त्यो हाम्रो व्यवस्थामा पनि एउटा कुनै एकजना, म त पृथ्वीनारायण शाहलाई भन्छु एउटा 20 वर्षको केटा, तपाईँ सम्झिनुहोस् त अहिले 20 वर्षको केटा के गरेर बसिरहेको हुन्छ। 20 वर्षको केटाले चाहिँ म मुलुक एकीकरण गर्छु, म नेपाल काठमाडौँ उपत्यका चाहिँ म आफ्नो त्यसलाई विजय गर्छु भनेर भन्ने त्यो सानो सानो भिजन भएको मान्छे होला त। अनि त्यस्तो मान्छेले दिएको चाहिँ आजको दिनसम्म चाहिँ प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेर। दरबार भनेको त पृथ्वीनारायण शाहको दरबार होइन नि, त्यो त शक्ति हो नि त नि, शक्ति भनौँ न, अहिले सरकार चलाउने सरकार हो त्यो, त्यो बलियो हुन्छ भनेर भनेको यो ल्याङ्ग्रेहरूले बुझ्नु पर्दैन त।
नेपाल हो नि
अहिलेका यी जे पाए त्यही बोलेर हिँड्ने नेताहरूले।
भनेपछि यो कुरालाई तपाईँ जनमानसमा ल्याउन चाहनुहुन्छ।
मैले त्यसमा चाहिँ के भनेदेखि एउटा चाहिँ स्कुलको बच्चाहरूलाई त्यसमा चाहिँ उनीहरूलाई चाहिँ विशेष सदस्य भनेर उनीहरूलाई निःशुल्क सदस्यता दिने, तर उनीहरूले चाहिँ आफ्नो गार्जियनसँग चाहिँ पर्मिसन मलाई सदस्यता लिनको लागि हुन्छु भनेर भने मैले 8 क्लासदेखि 12 क्लासको, किनभने हाम्रो त केही यस्तो संस्थाको सदस्यहरू बनाउँदाखेरि त 21 वर्ष पुगेको त्यस्तो के के भनेर भन्ने छ नि, मैले चाहिँ उनीहरूलाई विशेष सदस्य गार्जियनको स्वीकृति लिएर म उनीहरूलाई चाहिँ ए हाम्रो देशमा चाहिँ ए पृथ्वीनारायण शाह भनेर भने हो।
पृथ्वीनारायण शाह बुझाउँदै हुनुहुन्छ
त्यसपछि चाहिँ जति परराष्ट्र सम्बन्धी है, अर्थ सम्बन्धी जति चाहिँ त्यो पृथ्वीनारायण शाहले लिएका लाइनहरूसँग मिल्ने विचारहरू जो चाहिँ जुन विद्वानहरूले दिनुहुन्छ तिनीहरूलाई लिपिबद्ध गर्ने, त्यसपछि त्यसलाई सजेसनको रूपमा दिने।
अर्थ सम्बन्धी दिव्योपदेश
यहाँ त हेर्नुहोस् न त, न पढ्ने फुर्सद छ यी नेताहरूलाई, न गर्ने फुर्सद छ, कहाँबाट खाने, कहाँबाट चोर्ने, कहाँबाट गर्ने। अब तर यिनीहरूलाई पनि थाहा भइसकेको छ कि अब चाहिँ हामी यही तरिकाले अड्दैनौँ भनेर भन्ने, टिक्दैनौँ भनेर भन्ने चाहिँ यिनीहरूलाई पनि थाहा छ।
टिक्दैन।
त्यही भएर अब यिनीहरू चाहिँ अब टेको लगाउन खोज्दैछन् क्या, यताको टेको उताको टेको।
त्यो टेकोको विरोध गरिरहनु भएको छ तपाईँहरू गठबन्धनको। मिलेर लड्नु त राम्रो हो नि, मिलेको कुरा किन विरोध गरे तपाईँहरूले?
होइन, यसो नि त, तपाईँले चाहिँ जनतालाई, तपाईँ बहुदलीय सिस्टममा, म त जहिले पनि भन्छु बहुदलीय आफ्नो पार्टीको मेनिफेस्टो भोलि अहिले हेर्नुहोस् त गाली गलोज बाहेक हामी यो गर्छौँ भनेर भनेको छ कोही एकजना विद्वानले लेख्दै हुनुहुन्छ अरे एउटा पार्टीको त मेनिफेस्टो।
काङ्ग्रेसको गगन थापालाई सङ्केत गर्नुभयो होला,
अब कोही होला नि त, अब किनभने त्यस्तो अब सबै कुराको जिम्मेवारी लिने होइन, अब मै नै हुन्छु जिम्मेवार, मलाई चाहिँ के अरे थानकोट कटाए हुन्छ भनेर कसैले भन्छ भनेदेखि यो मुलुक हो, ऊ मुलुकलाई मुलुक खत्तम हुँदाखेरि एकजना मान्छेको चारपटा मुडेर खेद्यो भनेदेखि सक्यो मुलुक बन्यो भन्छ। पाँचवटाको त अहिले चारपटा मुडेर खेदौँ न त, त्यति गर्दा त बन्दैन देश भन्ने त होइन।
मुलुक बन्द
अहिले हामी तपाईँ र म त्यही कुरा गरिरहेछौँ नि त। यी मान्छेहरूले चाहिँ बनाउन नसकेपछि त्यसको सल्युसन के हो भनेर अहिले हामी कुरा गरिरहेछौँ नि। भनेपछि मै हुँ मुलुक,
भनेपछि अब तपाईँले भने जस्तो अब यिनको विकल्प सक्यो, केही न केही निकास निस्कन्छ,
त्यस्तो त्यस्तो बुद्धि भएका मान्छेहरू चाहिँ निकाल्नै पर्छ र यिनीहरूले नै निकाल्नुपर्छ।
सम्भावना छ
अब सम्भावना भएन भने त कि त सकिएर जाने भयो, सबै कुरा सकिएर जाने हो भने, किनभने अब मुलुकै श्रीलङ्कामा त हेर्नुहोस् न त, अब नाता गोताको के हुँदो रहेछ त, नाता गोता
भने श्रीलङ्काबाट राम्रो शिक्षा ल्याउन जरुरी छ,
अब सिक्नु त पर्यो नि, केही त सिक बाबु हो भन्छु म त।
होइन भने खतराको यात्रा घन्टी बजिसक्यो।
अब त ब्याक गियरमा छौँ, मैले त धेरै अगाडि भनेको छु, मुलुक ब्याक गियरमा गइरहेको छ होइन, ब्याक गियरमा अन्धो ड्राइभर।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद, तपाईँ पनि आउनुभयो। म त अब धेरै इन्टरभ्यूहरू पनि नदिने भनेर बसेको थिएँ, तर तपाईँलाई मैले नाइ पनि भन्न सकिनँ।
तैपनि दिनुभयो, यसको लागि तपाईँलाई फेरि एकपटक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।